कुनै बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेका निकट मात्रै नभएर समर्थक पनि थिए। तर अहिले ज्ञानेन्द्र र रविको बीचमा राजनैतिक दूरी ह्वात्तै बढेको छ। राप्रपाको संसदीय दलका प्रमुख सचेतक समेत रहेका ज्ञानेन्द्र अहिले रविको कट्टर आलोचकका रूपमा प्रस्तुत भइरहेका छन्। ज्ञानेन्द्रले सडकदेखि सदनसम्मै रविमाथि प्रश्नको वर्षा गराउँदै नैतिकताको पाठ पढाउँदै आएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा ज्ञानेन्द्रले रविमाथि नैतिकताको प्रश्न तेर्स्याएर मुटु नभएको पात्रको संज्ञा दिए। केही समय अघि प्रतिपक्षमा रहेका बेला रविले पनि तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई मुटु छ कि छैन भन्दै प्रश्न गरेका थिए।
कि जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, खुट्टा कमाउनु भएन।
अहिले रवि आफै गृहमन्त्रीको भूमिकामा छन्। उनलाई ज्ञानेन्द्रले मुटु छ कि छैन भन्दै प्रश्न सोधेका हुन्। प्रतिपक्षमा रहँदा रविले प्रश्न उठ्नेहरूमाथि छानबिन हुनुपर्ने बताएका थिए, तर सरकारमा गएपछि त्यसका लागि आफै तयार नभएको राप्रपाका सांसद ज्ञानेन्द्रले टिप्पणी गरेका छन्। उनले रविको नामै लेखेर संसदीय छानबिन समिति गठनको माग राखेका छन्।
यी माननीय गृहमन्त्रीज्यूले प्रतिपक्षमा भएर बोलेका शब्द हुन्। त्यो भएको हुनाले अहिले पनि भन्छु, सम्माननीय सभामुख महोदय, सहकारी पीडितहरू आज सडकमा बास भएको छ। मकै पोलेको पैसा हो, सागको मुठा बोकेको पैसा हो, कुनै अरबपति र खरबपतिको होइन। नेपाली जनतालाई मार्न पाउने अधिकार कसैको पनि छैन। सम्माननीय सभामुख महोदय, म आज क्वेसन गर्न चाहन्छु सरकार पक्षलाई। म अहिले फेरि भन्छु, माननीय गृहमन्त्रीज्यूको त्यही शब्दावली फिर्ता पठाउँदै भन्छु, मुटु छ कि छैन, डराएको हो, खुट्टा कमाएको हो, यो गृहमन्त्रीज्यूको अस्ति बोलेको कुरा फिर्ता पठाउँदै छानबिन समिति अब आवश्यक देखिन्छ।
आइतबारको बैठकमा रासोपाका सांसद डाक्टर स्वर्णीम वाग्लेले पनि आक्रोश पोखेका छन्। वाग्लेले बीपी कोइरालाको नाम लिँदै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसलाई लक्षित गरी सदनमा लज्जास्पद र औचित्यहीन विरोध गरेको भनेपछि होहल्ला भएको थियो।
65 वर्ष अगाडि नेपाली लोकतान्त्रिक आन्दोलनका धरोहर, हामी सबैका प्रेरणा, मेरा त राजनीतिक आदर्श विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले 65 वर्ष अगाडि स्थापित गर्नुभएको मानकलाई आज यो अवस्थामा पुर्याउनलाई यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ।
संसदमा धकेला धकेल र आक्रोशका दृश्यहरू अब सामान्य देखिन थालेका छन्। सत्तापक्षले प्रतिपक्षलाई पेलेरै अघि बढ्न खोज्दा सभामुख घिमिरे समेत सत्ताका सहयोगी बनेका छन्। संसदमा सत्तापक्ष र प्रतिपक्ष आमने सामने भएका बेला मध्यस्थता गर्दै विवादलाई मत्थर बनाउन, सहमति जुटाउन भूमिका खेल्नुपर्ने सभामुखको कार्यशैलीको यतिबेला संसद नै मुठभेडको थलो बन्ने अवस्था देखिँदैछ। अर्कोतिर सहकारी घोटालाको विवादमा मुछिएका गृहमन्त्री रवि समेत सार्वजनिक फोरममा आफू निर्दोष रहेको दावी गर्छन्, तर संसदीय छानबिनको सामना गर्न तयार भएर संसदको अवरोध खुलाउनेतर्फ इमान्दार बन्न सकिरहेका छैनन्, जसले निकासभन्दा बढी विवाद बढाइरहेको छ।